डालोको बिचमा राखेर वरिपरिबाट रोटीले छोपेर तेरी यस्तो यो त पाप भएन र। मान्नु भएन के अरे, के गर्ने हो?
म दिपेन्द्र र साइली अङ्कलको भतिज।
धुप ध्वजाहरू दिने, पितृलाई खुसी बनाउने भनेर हुनुहुन्छ। अनि बाबाले चाहिँ त्यहाँ छिनोफानो गरिसक्नु भएको छ यो लोकल कुखुराहरू।
उसले त अलिक हाल्छ, त्यही बुझ्छ, हाल्छ, लाग्छ, उता जान्छ।
समडी समडी भेट भएको, घ्याम्पो जत्रो पेट भएको। हेलो नमस्ते, good morning everyone, welcome back to my new video, new day new vlog. आज ब्लग मैले कहाँबाट सुरु गरेँ? मेरो मम्मीले बनाएको घरबाट। अनि यो तल्लो टाल हो, अनि भुइँतला हो। यता मासु पकाउँदैछु, तरकारी पाकिसकेको छ। अनि व्यस्त व्यस्त थिएँ, त्यो भएको कारणले भिडियो अन गर्न पाएको थिइनँ। मेरो फुपूहरू बचेका दुई हो, राइली फुपू, कान्छी फुपू, माइली बहिनी, दिदी, जेठी भाउजू, हामी फ्यामिली मेम्बर छौँ। बाहिर अब बहिनीहरू अब धेरै छन्, अहिले प्रशस्त देखाउँछु। फुपूले यहाँ रोटी, यहाँ हाम्रो चाहिँ नि डालो होइन, डालो, डालोमा रोटी हाल्दै हुनुहुन्छ। आज हाम्रो विशेष हामीले टाइटलहरू थाहा पाइसक्नु भएको छ। हाम्रो चाहिँ मम्मी, हजुरबुवा, हजुरआमाको चाहिँ चिनो चौपारीलाई आज फुल अक्षता चढाउने, सबै मिलेर भोज बतेर गर्ने भनेर चाहिँ हामी तर्खर तयारीमा छौँ।
छिटो ल्याउ भन न त ऊ।
फुपूहरूले तयार गर्दै हुनुहुन्छ। लिपगसको कार्यक्रम पनि गरेर आइसक्नु भएको छ। म भने भान्से मासु पनि पाकिसक्यो, मैले ग्यास निभाएँ र तरकारी पकाएँ।
ल राख्दैन आमा।
अब मैले एकदम धुवै धुवा छ। अब यता मासु र तरकारी पाकिसक्यो, अब दाल पकाउन र भात पकाउन मात्रै बाँकी छ। म आफै कसरी गर्छु भनेर लागि परेँ हो। हुन त धेरैजना हुनुहुन्छ, त्यही पनि अब हुँदैन, यहाँ झ्याल खुल्दैन, त्यसले हुँदैछ दाइ। उहाँ चाहिँ मेरो जेठो दाइ, मैले भनिरहन्थेँ नि ब्लग, पहिलो ब्लगमा नै हालेर, मेरो दाइ, म माइलो जेठो, मुख पनि बोल्दैन, कान पनि सुन्दैन, उहाँलाई हातले कुरा गर्ने हो। उहाँसँग अगाडि फेस टु फेस बसेर हातले कुरा गर्ने, अनि हातैको इसाराले बुझ्नु।
दाइ उकाल्नु भयो त्यसलाई।
मासु पाकिसक्यो। अब चाहिँ मैले दाल हालेर धोएर लिएर आइज त, बसालिहालौँ, त्यहाँ बसाले नि भइहाल्यो।
हाल्यो आशी डालैमा।
हो यो बक्स कि दैलाम नबस, दैलाम नबस।
यसरी ट्याक्क चाहिँ नि डालोको बिचमा राखेर वरिपरिबाट रोटीले छोपेर। उहाँ चाहिँ मेरो बाबा अनि जेठ दाइ, म माइलो, भाइहरू बाहिर ढुकढुक पारेर हामी चाहिँ सिस्टमिक तरिकाले गरिरहेछौँ। अब दाल पकाउन र भात पकाउन बाँकी छ। र यसरी यहाँ फुपूले यहाँ रोटीहरू मिलाउँदै हुनुहुन्छ डालोमा। अब त्यहाँ हाम्रो मम्मीको हजुरबा हजुरआमाको त्यहाँ चिनो चौपारी बनाएको ठाउँमा लिएर जान्छु। परम्परा अनुसार हाम्रो चाहिँ नि चलिआएको पुर्खौँदेखि सिस्टम अहिलेसम्म हाम्रो पालामा त खै हामीले के गर्छौँ, हाम्रो बुवाहरूकोले हजुरबुवाहरूको पालासम्म चाहिँ यसरी गर्ने सिस्टम छ। अनि यहाँ किन ढिलो, यो किन मानेन यसले, किन मान्नु भएन?
मान्यौ र त्यस्तो भएर ल्यास्स कारिन्छ।
यो चाहिँ के सिस्टम हो भने अब फुल अक्षता दिइसकेपछि मान्नुहुन्छ कि हुन्न, खुसी हुनुहुन्छ कि हुनुहुन्न कुलपित्र भनेर चाहिँ त्यो एउटा जानकारी लिनका लागि पुर्खाले यो चाहिँ
उरे बात तैँले त पाततिर
पितृ होइन के बुढा पितृ।
एउटा पितृले होइन, यताकै हाम्रो पुर्खाहरूले चाहिँ नि अब यसरी खुसी हुन्छन् भन्ने एउटा सन्देश दिएका, त्यही गर्दै आएका। पछि हामी के गर्छौँ थाहा छैन। हजुरबा रिसाउनु भयो जस्तो छ नि।
ल मान्नुहोस् नरिसाउनुहोस् भन्नुहोस् न तपाईँले।
अहिले लाट्ट सट्ट खाला भन्ने जा मेरो भाँडा
होइन, रिस चाहिँ हाम्रो हजुरबाको डेन्जरै भारी नै थियो, त्यही भएर खै अब हजुरबाले मान्नु भएन के अरे, के गर्ने हो? फुपू के छ
कोक
खरै मान्नु
भनाइ, अनि केही दुई चार शब्द राख्नुहोस् त, यहाँ हजुरबा किन रिसाउनु भयो?
किन रिसाउनु भयो त? पानी जुत्तो काँटो पाउमुनि राख्दैनु। तिम्रो नातिहरू आएका छन्, तिम्रो नाति नतिना, तिम्रो छोराहरूले हाम्रो बाउलाई ढजा दिन्छन्।
सके त मिनीबाट
यो सेतो मम्मीको र
एक खुसी
हो र ऊ कति मान्नुभयो।
ओ मेरो मम्मी ह्याप्पी।
खुसी राजीमा गर्छन् भनेको के भयो र त्यस्तो गरेर मान्दैन मानेन बाचानी दिन हो।
म त कोही रहेछ मान्ने रहेछ मम्मीले बाबा।
लौ
हजुरबालाई यो हजुरबुवाको नामको हो, अनि
हामी त यति हाम्रो सबै
तिन भामा मात्रै छौँ, त्यही भएर नमानेको।
हामी त सबै भामा भेटभाट तिम्रो मान्नु भयो।
अब त्यसको लागि सबै छौँ, त्यही भएर मानेको।
हाम्रो मम्मीको त हामी छवटा सन्तान सबै छौँ।
अब अलिअलि ठुलो दाइ
सबै छौँ, त्यही भएर खुसी हुनुभयो होला नि।
हजुरबुवाको चाहिँ राइली फुपू, कान्छी फुपू अनि बुवा,
आएर मानिन होला, बिस खुसी नमान।
यत्ना हो त राखेको, त्यही भएर मानेको।
तिन भाइना मात्रै भएर नमानेको भन्ने फेरि मनाउँदै हुनुहुन्छ।
ल सरी हामी
होइन हो के खुसी पनि हुन्न नि सबै भाममा नभएपछि।
हजुरबुवा रिसाउनु भएछ,
बाह्रै मासे तिम्रो नाउँ जपेर गएर किन मान राखेको त?
उहाँको नामको हो।
तिम्रो छोरा अब त्यस्तै भए मेरो छोरा दुई भाइ आइनन् भनेर बिखुसी मान्यौ कि के हो त?
खुसी हुनुहोस् हाम्रो हजुरबा, खुसी हुनुहोस्। हामी नाति नतिना सबै भाममा तपाईँको लागि हामी सबै भाममा आएको छौँ, खुसी हुनु।
सबै आएको छ नि त। दिएकै छ मेरो आमाले रक्षा गरे, मेरो बाबुले रक्षा, तिम्रो छोराछोरी कसरी बोकेर माथि लगे त्यो कान्छा लियो भन्थ्यौ त, लग्थ्यो अरू।
बुढी के भन्यो त मम्मीलाई?
हजुर के भन्नु,
खै बुहारीलाई
जनता
मलाई जाँदा रक्षा गरेर बचाइदेऊ भन।
बुहारीलाई मैले सन्चो गराइदेऊ।
पहिले भाइहरूले भन्नु।
मैले त मनमनै भन्छु, छोरीले भन्दैन।
कान्छी आऊ ध्वजा बाँध्न है।
जसले भने भए यहाँ रेकर्ड हुनु त।
लौ मेरो बुहारीले तिम्रो छोरा आएको छन्, तिम्रो बुहारी कत्ना कत्नाबाट घुमेर आएको छन्, एकदम पारे।
मेरो राइली फुपूले चाहिँ ध्वजा त्यो साइला कहाँ गयो भनेर ध्वजा बाँध्ने बेला
तेरी छोरा आएका छन्, तेरी बुहारी आएका छन्, कान्छी बुहारी घर उज्यालो
त्यसलाई जो
बान भन
तिमीले गराएको घर गिरे कति उज्यालो भएको छ,
कान्छा ध्वजा बाँध आइज, ध्वजा बाँध्ने आमालाई आइज।
घर उज्यालो भएको छ। यस्तै गरेर तिम्रो छोरा बुहारीलाई यस्तै गरी घुमाए, छोरालाई यस्तै
पार्टी दिए कता छ?
ध्वजा दिने क्रम चलिरहेछ।
बाँचे बाँचे चाहिँ बाँच्ने गरिदिए।
यो हाम्रो भाइले बाँध्दैछ।
नातिनीहरू
अब फेरि भाउजू हुनुहुन्छ, फुपूले दिइसक्नुभयो। अनि त्यसपछि
भाइली भनिस् ल।
म बनाउँछु अङ्कल।
तैँले बनाउँछ साइला, के छ, आराम हुन्छ नि? के छ
ठिक छ माइती, ठिक छ।
हेर्नुहोस्। सो फाइनली म चाहिँ माथि यसो फ्रेस हुन गएको थिएँ, त्यही बेलामा निस्किसक्नु भएछ। अब हामी पनि जान लाग्छौँ। ल जाम जाम जाम, हिँड्नुहोस्, हिँडौँ न हिँडौँ।
के?
हामी निस्केको यहाँबाट। अब चाहिँ ध्वजा उहाँ पनि चढाउन पर्ने होला, ध्वजा कहाँ लगेर गयो? ए ल आइज खुइती,
मान्दैन के यसले त, म त आन्नु अरे अझ। यो त कस्तो छेमी।
ल आउनु आउनु। ल हामी अब यहाँबाट निस्केको, भाइ बहिनी बुहारी बुढी सबै चाहिँ अब जाँदैछौँ। अनि आइज फेटफेट। अनि फुपूहरू यताउति सबैजना गइसक्नु भएको छ। अब खुसी हुन्छन् हुन्नन् त्यो त थाहा भएन, तर पितृ खुसी बनाउने भनेर यस्तो गरिने कार्यहरू हो यो, पुर्खादेखि चलेको। अब त्यहीमा संलग्न भएर गरिँदैछ। हजुरबाको हजुरआमा अनि हाम्रो चाहिँ नि मम्मीको, ए मेरो सम्पत्ति यहाँ छ। अनि यो हाम्रो घर, यो त पटक पटक मैले देखाएकै छु ब्लगहरूमा। अनि त्यसपछि अनि यहाँ हो चिनो चौपारी भएको। अब यहाँ आएर बस्नु भएको। पुसाइ नमस्कार, सन्चै हुनुहुन्छ? अनि अब यहाँको चाहिँ हाम्रो प्रक्रिया भनेको के के गर्ने भनेर चलिरहेछ। धुप ध्वजाहरू दिने, पितृलाई खुसी बनाउने भनेर। अब यहाँ पहिला भेडाको पाठो काटिन्थ्यो, अहिले चाहिँ कुखुरामा सारेका छौँ। अनि त्यही भएर कुखुरा ल्याएर यहाँ टोर्नु भएको छ। अब काट्ने, यहाँ भोग दिने, अनि चाहिँ धुप ध्वजा गरेर गर्ने। अनि त्यसपछि
म दिपेन्द्र र साइली अङ्कलको भतिज। अनि आज हाम्रो म अस्मित विक, आज हाम्रो पूजापाती सबैजना आउनुभएको छ।
कति लगा भन्दैनस् र?
ल ठिक छ। देख्नुभयो यतिको क्यापेसिटी छ क्या, यतिमा यतिको बोल्न सक्ने भनेको धेरै राम्रो कुरा। हामी यत्रो हुँदाखेरि अब कसैले बोल भने सकिन्न थियो के अरे। हजुरबुवालाई चाहिँ नि दिइसक्नुभयो। अब छेकेर यहाँ बार लाएर चाहिँ नि सबैलाई देखाउन मिल्दैन यो कुरा। अब त्यो चलन छ। माथिबाट हजुरबुवालाई चाहिँ नि भाले काटिसक्नु भएको छ बुवाले। अनि अब हाम्रो मम्मीको लागि जेठो दाइले काट्नुहुन्छ होला कि उसले काट्छ कि, मैले चाहिँ काट्दैन। सबैजना घेरी यति बेला जे जति आए जे होस् धन्यवाद यहाँहरूलाई। हाम्रो पुसाइँ कान्छीको बुढो अनि राइली फुपूको राइली त आफै उपस्थित हुनुहुन्छ कान्छीका बुढाबुढी नै। हत्तेरी यस्तो यो त पाप भएन र। ओइ किन त नि यस्तो? अब यस्तै छ चलन, यस्तै छ सिस्टम। अब जुन चाहिँ हजुरबुवाहरूले जिजु बराजुहरूले अब गरे, अब त्यही गरिदिने भन्ने छ। तर पछि मेरो चाहिँ हुकुम चल्दाको दिनबाट मैले यस्तो गर्दैन है। यसरी चाहिँ नि अब तर्पाएर पितृ खुसी होलान् भन्ने मलाई जहाँसम्म त लाग्दैन। त्यही पनि अब बाबुबाजेले गरेको कुराहरू यसरी दिइयो, सेतो मम्मीलाई, हजुरआमालाई अनि यो रातो हजुरबालाई दिइसक्नु भएको छ। तपाईँहरूकोतिर नि के कस्तो छ प्रचलन, यो राम्रो हो कि होइन भन्ने कुराहरू कमेन्ट गर्नुहोला।
त्यसको हो त नि, ठिक छ त नि।
अब
जान सक्दैनन्।
यो हाम्रो सानो पूजा भन्छ, यो पूजा हो। यो मरेका मान्छेहरूलाई खुसी पार्ने, बुढापाकाले हुन्छन् भनेर हामीले पनि यो गर्दै आएको। खुसी त हुन्छन् हुन्नन्, तर कसैका प्राण लिएर खुसी हुनु भन्ने त यो सत्य कुरा होइन। तैपनि परमपुर्खाले मान्दै आएका। हाम्रो पुसाइँ चाहिँ ससुराको पुजामा आउनुभएको। हाम्रो ओरेको यो ड्रेस चाहिँ यहाँको ढोरपाटनको अर्ग्यानिक हर्दुला भन्छ। सर्दीमा, काँडामा, जाडोमा, पानीमा सबैमा काम लाग्ने चिज हो। के हो नभनिदिनु होला।
पुसाइँले चढाउनु भयो ध्वजा?
घाममा पनि।
ल ल ल निस्क्यो। फाइनली हामीले चाहिँ नि यहाँको कार्यक्रम सकेर अब यहाँ धुप हामीले दिने भनेको अब खाने हो हामीले, जसै अब यहाँ चाहिँ दिन पाउने त्यही ध्वजा र पाठी फुल मात्रै त रहेछ, केही पनि रहेन।
खै गुराँसको फुलसुल्नी कहाँ पाइ? अब पाथी बाहेक केही भएन।
कुखुरा सुखुरा काटेर अलिअलि रगत सगत चढाइयो। अब बाँकी कुरा भनेको अब हामीले चाहिँ सबै घर गएर अब भोजन कार्यक्रम हुन्छ हाम्रो फुपूहरूसँगै, हामी अब सर घर गइन्छ। यति मात्र रहेछ मान्छेको मानव सोलाको के भोलि मेरो नि यस्तै बनाइदिएको, तपाईँको नि यस्तै, सबको यस्तै, तर मेरो चाहिँ यस्तो नबनाएको भने छोड्ने हो। सो त्यही हो, हामीले चाहिँ त्यहाँको कार्यक्रम सक्यौँ। त्यही कुखुराको चाहिँ काटेर अनि चाहिँ फुलसुल अनि यसो अलिअलि ध्वजा सजा चढाउने मात्रै काम रहेछ। पहिला त त्यो झाँक्री साँक्री राखेर झाँक्री धामी गरेर भेडाको पाठो हिजो रातिदेखि नै मनाएर पुरै रातभरि चाहिँ नसुतेर बसेर त्यस्ता त्यस्तै सिस्टमहरूले गरिन्थ्यो। 3 पटक गरियो मम्मी बितेपछि। अनि त्यसपछि अहिले चाहिँ कुखुरामा सारेर नर्मल तरिकाले आफन्तहरू वरिपरिका थोरै मात्रामा विशेष आफन्तहरू बोलाएर चाहिँ नि कार्यक्रम गरियो। उताको काम सकियो। अब चाहिँ आएका सबैलाई टक्क राखेर चाहिँ नि खानपिन गराउने कार्यक्रम हुन लाहा। अब म भात पकाउनतिर अनि दाल झार्नतिर लाग्छु।
यता बस आइज।
ल बस्नुहोस् दाइ, दाइ है।
पानी खानु पर्यो चिसो पानी।
मेरो ड्युटी फेरि यता छ यार बेसी।
त्यो अङ्गै छिलेको प्याज काट्नु भएको छ भाइ।
छिलेको प्याज त्यो उसमा कार्टुनमा राखेको छु दाइ। त्यो कार्टुनमा छ क्या दुईवटा प्याज त्यहाँ छ, बाँकी मैले उस गरेँ हो। ए सगुन बाले तँ बस यता, म गर्छु दाइसित।
म बस्नु दाइसित। दाल जान्नुहुन्छ?
कि कोही छोरी मान्छेलाई राखिदिने हो?
अँ, म बोला।
को को छ स्पेसल? त्यो चनी भाउजूलाई बोला नि त न। कुखुरा पोलेर पनि कुखुरा पोल्ने कार्यक्रममा आगो फुकेर। हेलो गाइज, नाम के हो रे तेरो?
हजुर, साहिल विश्वकर्मा।
नाम के रे तेरो?
साहिल विश्वकर्मा होइन, अनि हाम्रो उता भिनाजु अनि बुवा। यति बेला चाहिँ सबैलाई बिहानको ब्रेकफास्ट भनौँ या खाजा भनौँ, बिहानको खाजा खुवाउने कार्यक्रम चलिरहेछ। मैले भित्र पकाउँदैछु, भात पकाउँदैछु, दाल पकाउँदैछु। अनि ट्याक्क चाहिँ नि पुसाइँ, हाम्रो पुसाइँ फुपूहरू, अनि यता बुहारी, भाउजू, भिनाजु, अनि हाम्रो सबभन्दा ठुलो दाइ, अनि मेरो भतिजहरू, भाइ अनि माइजू, बहिनी। दाल झान्ने कार्यक्रम गर्दैछु। अब यहाँ चाहिँ अर्को के बाँकी छ, अनि त्यसपछि यो पनि ठोकिदिनु पर्यो। मसलाहरू कुटेको छु, यहाँ दाल पकाएको छु यसमा, अनि यसमा चाहिँ भात पकाउने। हाम्रो भिनाजु बाहिरै आगो फुकेर टक्क अर्ग्यानिक तरिकाले कुखुराको टाउकोहरू चुलाइमा छन्, दुईटा तिनवटा पोल्दै हुनुहुन्छ। अनि बाबाले चाहिँ त्यहाँ सिनोपानो गरिसक्नु भएको छ यो लोकल कुखुराहरू। मैले भित्र दाल झानिरहेको छु। ठुला थालाहरू त माथि माथि बस्छन् भन्थे, हो रहेछ यार। कोही माथि कोही तल गएर ट्याक्क। अनि के छ तेरो गुनासो? सकिस सबैभन्दा पहिला।
यता पानी एक थप्ला पनि छैन।
हजुरआमा, हजुरआमा, पहिला भलङ भलक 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 ओइ छेकिदिनु भयो। ल ल ल अङ्कल।
अबे त्यो बुढीले त अलिक हात त्यही बुझ्छ, हात लाग्छ उता जाऊ।
कसलाई कसलाई?
ओ भित्र एकछिन बस, डक्टर आउँछ।
हाम्रो अङ्कलले चामल हाल्दै हुनुहुन्छ अहिले है।
हजुर
उहाँ हाम्रो भतिजी।
होइन, धुने हो पहिला त, पहिला धुने हो।
यो हाम्रो यहाँ सुकुटुङमा छौँ हामी अहिले। यो अङ्कलको लुगा हो है। अहिले हामी दिपेको अङ्कलको भतिज हो म। उहाँ मेरो अङ्कल हुनुहुन्छ। अहिले उहाँ मोबाइल चलाउँदै हुनुहुन्छ। उहाँ देशी भैया पचा भैया हुनुहुन्छ। यहाँ घर बिग्रेको छ है। उहाँ फुपू छन्। ऊ त्यहाँदेखि अङ्कलले दुलावा दिएको छन्। अनि यो चाहिँ पहिलेको मेरो कान्छा हजुरबाको पुरानो घर हो।
सो यति बेला लगभग 50%ले खाजा खाइसक्नु भएको थियो। अहिले फेरि हाम्रो चाहिँ भाउजूहरू, मामाहरू, दाईहरू सबैजना आउनु भएको छ। अनि फेरि ब्रेकफास्ट भोजन गराउँदैछौँ। मम्मीहरू, फुपूहरू, मामा, माइजूहरू बस्नु भएको छ। अब एकछिनपछि भात पाकिसक्छ, त्यसपछि खाना खुवाएर बल्ल मजाले चाहिँ नि पठाइन्छ इष्टमित्र आफन्तजनहरू। ए सम्डी सम्डी भेट भएको, घ्याम्पो जत्रो पेट भएको। हेलो गाइस, अहिले चाहिँ हाम्रो अन्तिम चरण भइसकेको छ र बिदाई कार्यक्रम हुन लागिसकेको छ। अब बिदाई कार्यक्रम भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क हाम्रो बजे पुसाइँलाई राखेर, फुपूलाई राखेर यहाँ बिदाई गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले। एकदमै रोइराख्नु भएको छ।